यहाँहरू सम्पूर्णमा नमस्कार। हामी फेरि पनि नयाँ भिडियोका साथ, नयाँ अपडेटका साथ उपस्थित भइसकेका छौँ। यस भिडियोमा हामी विशेष गरी तपाईहरूलाई भारतबाट आइपुगेको खैरो रङको कुर्सीको बारेमा जानकारी दिँदैछौँ। खैरो रङको कुर्सी मात्र नभई निलो र सेतो रङका कुर्सी पनि आउने क्रममा छन्। अन्य चारवटा गाडी भन्सार नाकामा आइपुगेको सूचना प्राप्त भइसकेको छ र ती गाडी पनि भोलि चाँडै नै आइपुग्छन् भन्ने विश्वास लिन सक्छौँ। अब तपाईहरूलाई हामी यो खैरो रङको कुर्सी अनलोडिङ भइरहेको दृश्य देखाउँदैछौँ। यी कार्टुनका बाकसहरूमा चाहिँ कुर्सी फिटिङ गर्ने सामानहरू रहेका छन्। तपाईहरूले यसअघिका भिडियोहरूमा पनि, अपडेटमा पनि कुर्सी फिटिङ गर्दै गरेको दृश्यहरू देखिसक्नु भएको छ। भित्र कुर्सी फिटिङ गर्ने रड, नट बोल्ट, स्ट्यान्ड लगायत सामग्रीहरू रहनेछन् र पछाडिपट्टि तपाईहरू देख्न सक्नुहुन्छ खैरो रङका कुर्सीहरू। अब यी कुर्सीहरू अनलोड गरी भित्र स्टोरमा लगेर राखिनेछन् र अन्य कुर्सीसँगै खैरो रङको कुर्सीको पनि इन्स्टलेसन कार्य चाँडै सुरु हुने विश्वास हामी लिन सक्छौँ। हामीले अगाडिको भिडियोमा जानकारी गराए जसरी नै अब यो खैरो रङको कुर्सीलाई पनि राखिनेछ। अब पाँचवटै रङका कुर्सीहरू आइसकेपछि भने डिजाइन निक्लिनेछ। कुर्सीको डिजाइनको बारेमा हामीले यसअघि भिडियो बनाइसकेका छौँ। हेर्नु भएको छैन भने च्यानलमा गएर त्यो भिडियो अवश्य हेर्नुहोला। सम्पूर्ण रङका कुर्सीहरू फिटिङ गरिसकेपछि ड्रोन भ्यूबाट हेर्दा कस्तो देखिन्छ दृश्य भन्ने डिजाइनको फोटोसहित हामीले तपाईहरूलाई प्रस्तुत गरेका छौँ। त्यो भिडियो गएर हेर्नु भएको छैन भने हेर्न सक्नुहुनेछ। सरकारले थपेको समय सीमा सकिन लाग्दा भने चाहिँ बाहिरबाट सामग्रीहरू आउने क्रम र कन्स्ट्रक्सनको कामले तीव्रता पाउने काम चाहिँ जारी रहेको छ। अलि अगाडि नै यो रफ्तारमा काम भएको भए धेरै हदसम्म काम सम्पन्न हुन सक्थ्यो होला। र तपाईहरू अहिले भित्रको दृश्य हेर्दै हुनुहुन्छ, जहाँ यो खैरो रङका कुर्सीहरू ल्याएर स्टोर गरिएको छ। यहाँ अन्य रङका कुर्सीहरू पनि रहेका छन्, पहेँलो र सुन्तला रङको, र अन्य बाँकी रहेका दुई रङ सेतो र निलो भने भन्सार नाकामा आइसकेका छन् र त्यो पनि भोलि सम्म आइपुग्ने जानकारी प्राप्त भएको छ। अब लागौँ 60,000 स्क्वायर फिटतर्फको एफ ब्लकको माथिल्लो भागतर्फ। दिउँसो गाडी फस्नाले, जुन कन्क्रिट लिएर आएको गाडी थियो, गाडी फस्नाले र विभिन्न अवरोधका कारण, पानीका कारण ढलान हुन सकेको थिएन। ढलान हुँदाहुँदै रोकिएको थियो भने अहिले फेरि ढलान सुचारू भइसकेको अवस्था छ। एसटियु क्रिकेट रङ्गशालामा ढलानका कामहरू चाहिँ अक्सर राति नै हुने गरेका छन्। हामीले देखेका छौँ इस्ट जोनतर्फको ब्लकको ढलानहरू पनि राति नै भएको थियो। यी तलतिरका प्याराफिटहरूको ढलान पनि प्राय राति नै भएको थियो र यो दिउँसो उज्यालोमा सुरु गरेको ढलान रोकिएर यो पनि ढलान आज राति नै भएको छ। यसरी भन्नुपर्दाखेरि प्राय ढलानका कामहरू एसटियु रङ्गशालामा रातकै समयमा भएका छन्। प्रतिकूल मौसमका बावजुद पनि निर्माण कार्य जारी रहेको छ। निर्माण कार्यले तीव्रता पाएको छ। हामी आशा गरौँ चाँडै नै यो क्रिकेट रङ्गशालाको फर्स्ट फेजको काम सकिनेछ। अब केही दिनमै म्याद थपको सूचना पनि अवश्य आउने छ नै। हामी आशा गरौँ यो नेपालमा बन्ने अन्य प्रोजेक्टहरू जस्तो वर्षौँ वर्षौँसम्म म्याद थप गरिरहनु नपरोस्। यो प्रोजेक्ट अब दोस्रो पटक म्याद थपेपछि चाहिँ जसरी भए पनि पुरा होस् भन्ने कामनाका साथ यहाँहरूलाई आजको अपडेट यसरी गरायौँ। हाम्रो भिडियो कस्तो लागिरहेको छ? भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला र हामी तपाईहरूमाझ निरन्तर अपडेट लिएर आउने नै छौँ।